नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पार्वती अपाङ्ग कल्याण संगठनले आज अपाङ्ग नानीहरूलाई वितरण गर्यो शैक्षिक सामग्री। अनि सिन्जीमा सम्पन्न कृषि मेलामा कृषक कल्याण संगठनले गर्यो विभिन्न परियोजनाको घोषणा। पठन पाठनको सहयोगको निम्ति पार्वती अपाङ्ग कल्याण संगठनले आज अपाङ्ग नानीहरू अनि संगठनका सदस्यका नानीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। पार्वती अपाङ्ग कल्याण संगठनले आज अपाङ्ग नानीहरू अनि संगठनका सदस्यका नानीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। विशेष गरी अपाङ्ग नानीहरूलाई पठन पाठनको सहयोगको निम्ति संगठनले यसरी शैक्षिक सामग्री वितरण गरेको हो। संगठनले आज भालुखोप, सिन्देबुङ, 5 माइल, टिस्टा गरी जम्मा 30 जना नानीहरूलाई खाता, पेन्सिल अनि लुगाफाटा प्रदान गरिएको थियो। उक्त विषयबारे संगठनका अध्यक्ष छोटेलाल प्रसादले बताउँदै यसरी अपाङ्ग नानीहरूको निम्ति पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री अनि अलबेलाले सहयोग पुर्याएकोमा उनीहरूप्रति आभार प्रकट गरेका छन्।
यो वितरण चाहिँ हाम्रो लुगाहरू चाहिँ हाम्रो पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले दिनुभएको, अन्त खाता चाहिँ हाम्रो अलबेलाको हेडमास्टरज्यूले दिनुभएको र यसले गर्दाखेरि चाहिँ आज हामीले उहाँको जुन चाहिँ उहाँले हामीलाई यो सहयोग गर्नुभयो, यो सहयोगप्रति हामी उहाँहरूलाई चाहिँ हाम्रो सङ्गठनबाट एकदम मुरी मुरी धन्यवाद दिँदै।
पहाडका अपाङ्गहरूको सहुलियतमाथि धाँधली भइरहेको आरोप लगाउँदै यस विषयमा सबै विकलाङ्गहरू सचेत हुनुपर्ने संगठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
यो कालिम्पोङ क्षेत्रमा हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको नाममा पनि धाँधली हुँदैछ र यसमा तपाईँहरू अलिक जोगिनुहोस्। किन भन्दाखेरि हामीले कतिवटा पेपरमा पनि हेर्दैछौँ, कतिवटा मिडियामा हामी हेर्दैछौँ र यसले गर्दाखेरि चाहिँ हाम्रो पहाडी क्षेत्रको हाम्रो यो विकलाङ्ग दाजुभाइको हक र अधिकार मार्नका लागि चाहिँ कसैले यहाँ षड्यन्त्र गर्दैछ र योदेखि चाहिँ हामी जोगिनुपर्छ। र साथै हामी यो पनि भन्छौँ कि हामीले बङ्गालको मुख्यमन्त्री श्री श्री ममता ब्यानर्जीसँग भेट्ने चाँजो पनि मिलाएको छौँ र उहाँलाई हाम्रो बोर्डप्रति कुराकानी हुँदाखेरि चाहिँ यो बोर्डलाई बिगरोस् भनेर चाहिँ कतिजना कुतत्वहरूले षड्यन्त्र गरिरहेको छ र योबाट चाहिँ हामी मिडिया मार्फत सारा कालिम्पोङ जनतालाई चाहिँ आह्वान गर्छौँ कि कतिजनालाई चाहिँ अलिक जोगिएर सोचेर तपाईँहरूले सहयोग गरिदिने, किनभने हामी अपाङ्ग छौँ तर भिखारी होइनौँ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्छौँ। अन्त तपाईँहरूलाई यो नयाँ सालमा हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ तरिकाले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ आह्वान गर्दछौँ।
समलबुङ ग्राम पञ्चायत अन्तर्गत सिन्जी हिमालयन नर्सरी स्कुलको प्राङ्गणमा सम्पन्न हिजोको अन्तिम दिनको कृषि मेलामा कृषक कल्याण संगठनले विभिन्न परियोजनाहरूको घोषणा गरेको छ। समलबुङ ग्राम पञ्चायत अन्तर्गत सिन्जी हिमालयन नर्सरी स्कुलको खेल मैदानमा सम्पन्न भएको हिजोको अन्तिम दिनको कृषि मेलामा कृषक कल्याण संगठनले विभिन्न परियोजनाहरूको घोषणा गरेको छ। हिजो सम्पन्न अन्तिम दिनको मेलामा ग्रामीण खेलकुद विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रम सम्पन्न भएको थियो, जसमा समलबुङ, निम्बोङ, पाब्रिङटार ग्राम पञ्चायतका खाद्य उत्पादक सदस्य अनि स्वनिर्भर समूहको विभिन्न प्रतियोगितात्मक कार्यक्रम जस्तै ओखलीमा धान कुट्ने, चामल केलाउने, टपरा गाँस्ने, लट्ठा तान्ने, फुलौरो खाने प्रतियोगिता साथै प्रदर्शनी प्रतियोगिता पनि सम्पन्न भएको थियो।
अब उन्नति गर्नु पर्यो नि, फेरि उहाँ लगेर फुकेर खानु होइन नि, चामल फेरि कसरी पकाएर खानु होइन।
हिजो सम्पन्न अन्तिम दिनको मेलामा संगठनका सचिव विष्णु छेत्रीले ग्रामीण क्षेत्रको विकास साथै कृषकहरूको उत्थानको निम्ति विभिन्न परियोजनाहरूको घोषणा गरेका छन्, जसमा समलबुङ, निम्बोङ, पाब्रिङटार लगायत अन्य ठाउँहरूमा सिंचाई व्यवस्था गरिने, 2017 देखि रेलीपारी क्षेत्रका अन्य ग्राम पञ्चायतहरूलाई पनि पर्यावरण बचाउन अनि स्वास्थ्यका निम्ति एलपीजी मुक्त गाउँ निर्माण गर्न जैविक ग्यास निर्माण गरिने, कोदो फसलको निम्ति राष्ट्रिय कार्यक्रम साथै फापर, सिरिगाई, पुष्पपरागका निम्ति मौरी पालन आदि जस्ता कार्यहरू गरिने, 500 किसानहरूलाई लिएर मौरी पालन कार्यक्रम भइरहेको साथै उनीहरूलाई मौरी पालनद्वारा आर्थिक फाइदाको निम्ति मौरी पालन योजना प्रदान गर्ने, जलवायु परिवर्तनले कोदो खेतीमा कुनै असर नपर्ने हुनाले वर्षमा कोदो दुई पटक लगाउने योजना बनाउने, सिरिक गाईको निम्ति गोठ निशुल्क रूपमा निर्माण गर्ने, यसका साथै क्षेत्रमा गाउँ गाउँसम्म पानी पुर्याउन सातवटा योजनाहरू दिइसकेको बताउँदै अब ग्रामीण क्षेत्रहरूमा जुन जुन ठाउँमा पानी पुगेको छैन त्यस ठाउँमा पानीको व्यवस्था गरिने। यसका साथै उनले पेम्बा डाँडादेखि सुनार गाउँसम्म जाने बाटो, जेन गोलाईदेखि लोवर समलबुङ, चारखोलदेखि खापी गाउँसम्म जाने सडक अनि समलबुङ र खानीलाई जोड्न सेतु निर्माण आरआईडीएफद्वारा निर्माण गरिने पनि घोषणा गरेका छन्। हिजो सम्पन्न उक्त मेलामा भानु र पाला नाटक पनि प्रदर्शनी गरिएको थियो।
फेरि तैँले अन्त पालाले आमालाई चुपा खाएको छ भन्छ होला हो। अन्त त्यो सबैको जवाब दिँदै जानु, म तँ सोध्दै जानु, म भन्दै जानु, त्यस्तो कहाँ हुन्छ अन्त?
आयो, छोड्देऊ न। अहिलेसम्म नि आमालाई कति खेप चाहिँ पालाले I love you भने क्या? अहिलेसम्म।
अन्त आफ्नो बुढीलाई I love you भनेर गन्ती गर्छ क्या? I love you 1, आमालाई I love you 2, आमालाई I love you 3। आमामामा, कहाँ गन्ती गर्यो? आमालाई I love you भन्दै क्यालेन्डरमा दाग लगाउँदै जानु क्या हो?